नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। प्रसिद्ध कवि क्षेत्र प्रताप अधिकारीले आफ्नो कवितामा एउटा पंक्ति यस्तो लेखेका छन्, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। साँच्चै मृत्यु एउटा ठुलै कुरा हो जुन हामी प्रत्येकले भोग्नै पर्छ। आज यही विषयमा हामी चर्चा गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँले लेख्नुभएका पत्रहरू र तपाईँले दिनुभएको आर्थिक अनुदानको निम्ति म तपाईँप्रति कृतज्ञ छु। आउनुहोस् सधैँ झैँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हामी आफ्नो हृदयलाई तयार गरौँ।
जब म प्रभुको भएर जिउन थाले, जब म प्रभुको भएर जिउन थाले, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थाले, जब म प्रभुको भएर जिउन थाले। जीवनको धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे, आहा आहा, जीवनको धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे, मैले हार सम्झे जीवनलाई, जीवनलाई व्यर्थै थियो यो जीवन मेरो, प्रभु तपाईँमा अर्थ पाए।
बाइबलले भन्छ रोमी 5:12 एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबैमा मृत्यु फैलियो। को थियो त्यो एउटा मानिस जसले पाप गर्यो? बाइबलको प्रथम पुस्तक उत्पत्ति पुस्तकमा त्यस प्रथम मानिसको वर्णन गरिएको छ। त्यस मानिसको नाम आदम, जसले परमेश्वरको आज्ञा भङ्ग गर्यो। परमेश्वरले जे भन्नुभएको थियो त्यो आदमले गरेन। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, पाप सानो होस् वा ठुलो, कुनै त्यसको ठुलो सानोले फरक पार्दैन। त्यही पाप मानव जातिमा सर्यो। जस्तो रुख त्यस्तै फल भनेको सुन्नु भएको छ। आमा बुवाको पाप छोराछोरीमा सरेको छ। हामी त्यही पहिलो मानिसका छोराछोरी हौँ। हाम्रो जात, जाति, धर्म, संस्कृति, भाषा, वेशभूषा, संस्कार चाहे जे भए पनि, हाम्रो राष्ट्रियता जुनै सुकै भए पनि हामी एउटै आमा बुवाका सन्तान हौँ। हाम्रा आदिम आमा बुवाको पापले हामीलाई असर पारेको छ। सबै पापको कारण मर्नै पर्छ। बाइबल धर्मशास्त्रले भन्दछ, मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ र त्यसपछि इन्साफ। हिब्रू 9:27। जन्मेपछि मानिस मर्छ, किनकि मानिस पापमै नै जन्मन्छ। प्रकृतिमा पनि मृत्यु छ। मानिसले जुन पाप गरेको छ त्यसले प्रकृतिलाई पनि असर पारेको छ। सायद तपाईँको मनमा प्रश्न उठ्छ होला, प्रकृति कसरी मरेको छ र? यसो हेर्दा त्यो झट्टै बुझ्न नसकिएला, तर साँच्चै हो, मानिसको पापको असर प्रकृतिमा परेको छ। कतिपय जीवनहरू प्रकृतिबाट हराइसकेका छन् अनि किरा फट्याङ्ग्राहरू पनि हराइसके, चराहरू हराइसके। त्यस्तो किन भयो? किनकि तिनीहरूको वासस्थान नष्ट भएको छ। अहिले संसारका विभिन्न देशका शासक अगुवाहरू बैठक गरिरहेका छन्। उनीहरू पृथ्वी तातिएको छ भन्ने कुरामा चिन्तित देखिन्छन्। कारखाना, मोटरगाडी, ठुल्ठुला रासायनिक भट्टी उद्योगहरूबाट निस्कने कार्बन डाइअक्साइडको कारण वातावरणमा अक्सिजन कम हुँदै जाँदैछ। आकाशमा देखिने निलो रङको पत्रा, त्यसलाई ओजन भनिन्छ। त्यसले सूर्यबाट निस्कने हानिकारक किरणलाई रोक्छ, तर पृथ्वीमा कार्बन डाइअक्साइडको मात्रा बढेको कारण त्यो ओजोन पातलिँदै गइरहेको छ अनि हानिकारक सूर्यका किरणहरू पृथ्वीमा छिरिरहेका छन्। त्यसकारण पृथ्वीलाई र हाम्रो प्रकृतिलाई नराम्रो असर परिरहेको छ। प्रकृतिमा रुख बिरुवाहरू कमजोर हुँदैछन्। खेतको अन्नबाली पहिला जस्तो हुँदैन। हिजो आज अन्नबाली कम हुन्छ। भूमिको माटो नै त्यस्तै भएको छ। प्रकृति बिस्तारै मर्दैछ। मानिसले आफ्नो स्वार्थ र महत्वाकांक्षाको कारण प्रकृतिलाई नाश पार्दैछ। हात हतियार बनाउने ओड राष्ट्र राष्ट्रको माझमा छ। ती बनाउने कारखानाहरू छन्। ती कारखानाबाट निस्कने धुवामा कार्बन डाइअक्साइड हुन्छ। त्यो उडेर उँभो उँभो आकाशमा जान्छ। पृथ्वी अति धेरै तातिँदैछ। एक दिन आउनेछ जब यस पृथ्वीमा मानिस लगायत कुनै जीव जन्तु बस्न सक्ने छैन होला। पृथ्वी मरिरहेको छ, प्रकृति मरिरहेको छ। भनिन्छ एकजना मानिसको शरीरबाट प्राण निस्केर गएपछि उसको शरीरभित्रका कीटाणुहरू बाहिर निस्कन्छन् अरे। मृत शरीरमा कीटाणुहरू बस्न नसक्दो रहेछन्। मृत प्रकृतिमा पनि कुनै जीव जन्तु कसरी जीवित रहन सक्छ र, होइन त? स्वार्थी बनेर हामीले प्रकृतिलाई मार्ने काममा सहायता पुर्याउनु हुँदैन, आगोमा घिउ हाल्नु हुँदैन, प्रकृतिलाई हाम्रो पापी विचारले नाश पार्नु हुँदैन, किनकि यसमा हाम्रो जीवन, हाम्रो प्राण अड्केको छ। तापनि प्रकृति बिस्तारै मरिरहेछ। हेर्नुहोस्, मानिसको पापले कसरी हाम्रो पृथ्वीलाई समेत असर पारेको छ। मृत्युभन्दा अघि हामीले के गर्नुपर्छ? बाइबलले भन्दछ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान बुद्धि नै हुन्छ। उपदेशक 9:10। जब मृत्यु आउँछ, जब चिहानमा पुग्छौँ, तब आरामै आराम, केही गर्न पर्दैन, केही गर्न सकिँदैन। मरेपछि कसै कसैको भव्य चिहान बनाइन्छ स्मरणको निम्ति, तर चिहान एउटा अन्त्यको चिन्ह हो, गर्न सक्ने केही हुँदैन। एउटा कविले यस प्रकार पनि भनेका छन्, ढुङ्गा इँटाले बन्न नपाओस् मेरो भव्य चिहान, कुसुम कली त्यहाँ फुल्न नपाओस्, नित्य रहोस् सुनसान। अर्को कविले पनि भनेका छन्, मेरो चिहानमा आएर के गर्छौ, केही क्षण रुन्छौ र भोलि दिन्छौ। चिहान सिँगारेर के फाइदा, जीवन पो सिँगार्नुपर्छ। हामीले मृत्युको कुरा गरिरहेका छौँ आज। मृत्यु हामीलाई मन पर्दैन, तर के गर्ने, यो हाम्रो जीवनको भाग हो। कोही अजम्बरी छैन, तर अजम्बरी आत्मिक जीवन भन्ने छ। येशूले त्यो आत्मिक अजम्बरी जीवन दिनुहुनेछ। बाइबलले भन्छ पहिलो कोरिन्थी 15:51, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। हामी चाहिँ येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामी मर्दैनौँ, तर परिवर्तन हुन्छौँ। बाइबलले भन्छ हामी परिवर्तन हुन्छौँ। हाम्रो पार्थिव शरीर नाश हुनेछ, परमेश्वरले आत्मिक शरीर दिनुहुनेछ। येशू मृत्युबाट फेरि जीवित हुनुभएको कारण हामी पनि पुनः जीवित हुनेछौँ। बाइबलले भन्छ वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु यस धरतीमा आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। पहिलो कोरिन्थी 15 अध्यायको 20 र 22 खण्ड। जब आदिमा मानिसले पाप गर्यो, परमेश्वरले उसलाई भन्नुभयो, माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। उत्पत्ति 3:19। लो हेर्नुहोस्, मानिस अर्थात् तपाईँ र म माटैबाट बनेका हौँ। हामी त माटोको थुप्रो रहेछौँ, ढिका। परमेश्वरले माटोको ढिकाबाट हामीलाई बनाउनु भयो, नाकमा जीवनको सास फुकिदिनु भयो। कस्तो महत्त्वपूर्ण हामी आफैलाई ठान्छौँ। अनुहारमा राम्रा राम्रा कुराहरू लगाउँछौँ, सुगन्धहरू दल्छौँ, दामी कपडाहरूले शरीरलाई ढाक्छौँ। कठै यो माटोको यो ठेलालाई पनि कति पो हामीले गर्दो रहेछौँ। यो माटोको एउटा ढिका एक दिन ढल्छ, शरीरबाट प्राण निस्केर जान्छ, हामी मर्छौँ, हामी माटो हौँ। कहिलेकाहीँ म विचार गर्छु हामी माटोसँग कति घनिष्ठ रूपमा हाम्रो जीवनलाई जोडेका छौँ। शरीर नै माटोको, शरीरलाई पाल्ने र पहिराउने पनि माटो, दाल भात तरकारी माटैबाट आउँछ, कपडाहरू पनि वनस्पतिहरूबाट नै अनि यस्तै कपासहरूबाट नै आउँछ। जब रक्तचाप बढ्छ डाक्टर भन्छन् खाली खुट्टा हिँड्नु। यो जमिनसँग माटोसँग कति अभिन्न रूपले हामी जोडिएका रहेछौँ। परमेश्वरले हामीलाई माटोबाट बनाउनु भयो मात्र होइन, तर माटोमा निर्भर पनि बनाउनु भयो। सायद यही बुझेर धेरैले धरतीलाई आमा बनेका होलान्, होइन त? तपाईँलाई कस्तो लाग्छ? मृत्यु पापको फल हो, पापको दण्ड हो, तर शारीरिक मृत्यु टर्न नसके पनि आत्मिक मृत्यु टार्न सकिन्छ। आत्मिक मृत्यु चाहिँ शारीरिक मृत्युभन्दा खतरनाक हो। आत्मिक मृत्यु भनेको परमेश्वरदेखि अलग हुने अवस्था हो, सधैँभरिका निम्ति परमेश्वरबाट अलग हुने अवस्था। शरीर मरेर माटोमा कुहिए पनि आत्मा कुहिँदैन। त्यो त दुई मध्ये एउटा स्थानमा जान्छ, कि स्वर्गमा कि नरकमा। स्वर्गमा परमेश्वरसँग अनन्त परम सुख वा त नरकमा अनन्त परम दुःख। यो लक्ष्य चुन्ने बेला अहिले नै हो। अहिले हामी जे निर्णय गर्छौँ त्यसले हाम्रो लक्ष्य निश्चित गर्छ, निर्धारित गर्छ। निश्चय हामी परम सुख चाहन्छौँ, त्यसका निम्ति हामीले के गर्नुपर्छ? परमेश्वरमा विश्वास, एक विश्वासी बन्न पर्छ, विश्वास बोकेको मान्छे बन्न पर्दछ। बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो ताकि जो कोही उहाँमा विश्वास गर्छ नाश नहोस् तर अनन्त जीवन पाओस्। के हेर्दै हुनुहुन्छ? के सोच्दै हुनुहुन्छ? कता हेर्दै हुनुहुन्छ? यो जीवन तपाईँको आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ, तर पनि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न वा जिज्ञासा छन् भने निसङ्कोच मलाई लेख्नुहोस्, म जवाब दिनेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।